हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्नेछौँ सेट नम्बर 15। सेट नम्बर 14 सम्म चाहिँ हामी कम्प्लिट गरिसकेछौँ, हैन? र यो भिडियोमा चाहिँ हामी सेट नम्बर 15 को हेर्नेछौँ। र यो चाहिँ हाम्रो कसको छ, यो क्वेसन चाहिँ हाम्रो हाइवेको छ, बुझ्नुभयो साथीहरू? 2071 सालमा सोधेको यो हाम्रो हाइवेको क्वेसन हो, पाँचौँ तहको क्वेसन छ, हैन? र हामी चाहिँ विदाउट वेस्टिङ टाइम स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट, हैन? र यदि तपाईहरू नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक गरिदिनु होला है साथीहरू। स्टार्ट गरौँ हामी क्वेसन नम्बर 1 बाट। के छ क्वेसन नम्बर 1 मा? The minimum quantity of cement content in 1 meter cube of reinforced concrete which is not directly exposed to weather is about. अब यहाँ हेर्नु, क्वेसनमा के भनिरहेछ भने राम्ररी बुझ्नुहोस् यसलाई। The minimum quantity of cement content, जुन मिनिमम क्वान्टिटी हुन्छ नि सिमेन्टको कन्टेन्ट, मतलब कति राख्ने त्यो 1 मिटर क्युबमा of a reinforced concrete which is not directly exposed to weather। Not directly exposed to weather को मतलब के भयो? माइल्ड कन्डिसन भयो। हाम्रो के कन्डिसन भयो? Mild condition. त अब माइल्ड कन्डिसनको केसमा कति हुन्छ त्यसको भ्यालु त्यो सोधिरहेछ, बुझ्नुभयो साथीहरू? अब त्यो 200 हुन्छ या 250 हुन्छ या 300 या 350 हुन्छ। यसको बुकमा एन्सर छ हाम्रो 350, तर यो चाहिँ हुँदैन। यदि तपाईँ IS code 456 को टेबल हेर्नुभयो भने, जुन तेस्रो नम्बरकोमा हेर्नुभयो भने यसको चाहिँ 300 केजी आउँछ, जुन म तपाईँलाई एकचोटि फोटो हेराएर चाहिँ IS कोडको क्लियर गरिदिउँ तपाईँलाई। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, From table 3, IS code 456, reinforced concrete which is not directly exposed to weather, मतलब माइल्ड कन्डिसन भयो त्यो, mild condition. According to table 5, the IS for reinforced concrete, the value is 300। बुझ्नुभयो साथीहरू? अब यहाँ तपाईँ टेबल हेर्न सक्नुहुन्छ कि जब चाहिँ हाम्रो माइल्ड कन्डिसन छ भने त्यहाँ चाहिँ कति हुन्छ हाम्रो? 300 हुन्छ। बुझ्नुभयो साथीहरू? केजी पर मिटर क्युब। र यसले क्वेसनमा पनि त्यहीँ मिटरको नै कुरा गरेको थियो, त्यही भएर चाहिँ हाम्रो एन्सर त्यो हुन्छ। एन्सर चाहिँ हाम्रो के भयो भने अब C को भयो। यो चाहिँ अप्सन नम्बर D को दिएछ बुकमा, त्यो चाहिँ गल्ती छ। बुझ्नुभयो साथीहरू? अब चाहिँ हामी क्वेसन नम्बर 2 मा हेरौँ। 2 क्वेसन नम्बरमा चाहिँ के भनेछ भने, इन एन ओर्डिनरी बिल्डिङ, जुन हाम्रो सामान्य बिल्डिङ हुन्छ त्योमा the footing width of a brick wall of thickness t is empirically provided as। अब हेर्नु, यसले भनिरहेछ कि जुन हाम्रो ओर्डिनरी बिल्डिङ हुन्छ त्यसमा जुन फुटिङ विड्थ हुन्छ वालको, wall of the thickness t is empirically provided as, त्यो कति हुन्छ त्यो सोधिरहेछ है साथीहरू। अब यसको चाहिँ हामीलाई ध्यान राख्नुपर्ने छ। यसमा अलिक कन्फ्युजन के आउँछ भने यो जब पनि फाउन्डेसनवाला सोधिरहेछ, फाउन्डेसन अफ the ब्रिकवाला र फुटिङवाला, त्योमा ध्यान राख्नुपर्ने छ। जब यो 2 नम्बरमा के कुरा भनेछ भने 2 नम्बरमा हाम्रो भनेछ फुटिङको कुरा, फुटिङको कुरामा हाम्रो A नम्बरको अप्सन हुन्छ T plus 300। बुझ्नुभयो साथीहरू? अब यसरी पनि तपाईँ यसलाई याद राख्न सक्नुहुन्छ कि मतलब जुन हाम्रो फुटिङ छ त्यो सानो छ, हैन, फाउन्डेसनभन्दा, सरी, यहाँ छ फाउन्डेसन हाम्रो, यो फाउन्डेसनभन्दा त फाउन्डेसन अलि ठुलो भएको कारणले यसमा 2T plus 300 छ र फुटिङ सानो भएको कारणले T plus 300 छ। बुझ्नुभयो? यो चाहिँ सिम्पल ट्रिक छ यो क्वेसनलाई याद गर्ने। यदि तपाईँले कन्फ्युजन भइरहन्छ, अरू धेरै कुरा याद गर्न सक्नुहुन्न भने यो अवस्थामा तपाईँ फाउन्डेसन सानो छ भने T plus 300 र फुटिङ सानो छ भने T plus 300 र फाउन्डेसन अलि ठुलो छ भने धेरै अक्षर भएको हुनाले यसमा 2T plus 300। बुझ्नुभयो साथीहरू? यो दुईवटा क्वेसन बुझ्नुभयो। अब चाहिँ 2 नम्बरको चाहिँ A नम्बरको अप्सन भयो र 4 नम्बरको हाम्रो C नम्बरको अप्सन भयो। ठिक छ साथीहरू? यसमा पनि भनेछ for a spirit foundation for a brick wall of thickness t, width is taken as, कति चाहिँ विड्थ लिन्छौँ हामी फाउन्डेसन अफ the brick वालको थिकनेसमा, त्यो चाहिँ कुरा यसले सोधेछ। यसलाई रेड गरिलियो, अलि राम्रो हुन्छ। ठिक छ साथीहरू? अब चाहिँ हेर्नुहोस् तपाईँ 3 नम्बरको, तपाईँलाई 1 को, 2 को र 4 को भनिदिएँ। 3 नम्बरको के छ? Which among the following of foundation is laid on its beats the highest load of super structure। अब यसले भनेछ कुन टाइपको जुन हाम्रो, which among the following if foundation, यो तलबाट कुनलाई चाहिँ, हैन, चाहिँ हामी राख्छौँ, which among the following If foundation laid, जब चाहिँ फाउन्डेसनलाई के गर्छौँ हामी त्यहाँ राख्छौँ, लेड गर्छौँ, on its beats the highest load of super structure कुन हुन्छ भनेर यो सोधिरहेछ। त कुन योबाट चाहिँ तलबाट छ, विच अमङबाट छ? त अब यसमा चाहिँ हाम्रो लाइम स्टोन छ, स्टिफ क्ले छ, स्यान्ड स्टोन छ र सफ्ट रक छ। यसमा हाम्रो के हुन्छ? सफ्ट रक। बुझ्नुभयो साथीहरू? यो क्वेसनमा which among the following if the foundation, जहाँ चाहिँ फाउन्डेसन हामी राख्छौँ, on its beats the highest load of the super स्ट्रक्चरको अवस्थामा के छ हाम्रो? सफ्ट रक हुनु पर्यो। ठिक छ साथीहरू, यसको भनिदिए 4 नम्बरको सी छ। अब 5 नम्बरमा हेरौँ। For soil which have low bearing capacity suitable types of foundation are। जब चाहिँ जुन हाम्रो सोइल जुन हुन्छ नि त्यसमा के हुन्छ? लो बेरिङ क्यापेसिटी हुन्छ। जुन सोइल हुन्छ मतलब हाम्रो कमजोर छ त्यो सोइल, जुन सोइल हाम्रो कमजोर छ त त्यसलाई चाहिँ सुटेबल टाइप्स अफ फाउन्डेसन कुन हुनसक्छ? र यसमा चाहिँ के भनिन्छ? लो बेरिङ क्यापेसिटीवालामा जहिले पनि के हुन्छ? म्याट फाउन्डेसन। या त त्यो म्याट लेखेको हुनसक्छ या तपाईँलाई राफ्ट लेखेको हुनसक्छ, यो दुवै एउटै कुरा छ। जब पनि कुनै ठाउँ एकदमै मतलब दलदलीवाला छ या मतलब त्यहाँ पानीको त्यो धेरै छ र बेरिङ क्यापेसिटी सोइलको राम्रो छैन त त्यो अवस्थामा के गर्छौँ हामी? पुरै जति पनि हाम्रो एरिया छ नि त्यो पुरै एरियामा पुरै यसरी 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 रड लगाइदिन्छौँ, यसरी यसरी रड गरेर यो पुरै एरियालाई ढलान गरिदिन्छौँ। बुझ्नुभयो साथीहरू? त त्यही हो, या पुरै एरिया या लगभग कति, यसको लगभग 50% यताबाट यता, फेरि यताबाट फेरि यता, फेरि यता, लगभग 50% एरिया हामी 50% भन्दा बढी नै कभर गर्नुपर्छ जब चाहिँ हामी राफ्ट फाउन्डेसन या म्याट फाउन्डेसन भन्छौँ भने। ठिक छ साथीहरू, त यसको 5 नम्बरको अप्सन के भयो? ए भयो, किनभने लो बेरिङ क्यापेसिटी थियो र हामीलाई यसबाट कुन टाइपको फाउन्डेसन चुन्ने त लो बेरिङ क्यापेसिटीमा हामी चाहिँ कुन चुज गर्ने भने म्याट फाउन्डेसन या राफ्ट फाउन्डेसन चुज गर्ने, किनभने त्यो फाउन्डेसन चाहिँ हाम्रो त्यो लो बेरिङ क्यापेसिटीवाला सोइलको लागि छ। अब 6 नम्बरको question, the bacteria which require free oxygen for their survival are called। यस्तो ब्याक्टेरिया जसलाई चाहिँ रिक्वायर हुन्छ के फ्री अक्सिजन त्यसलाई बाँच्नको लागि, त्यो हाम्रो के एरोबिक ब्याक्टेरिया। र एनारोबिक ब्याक्टेरिया भनेको यस्तो ब्याक्टेरिया हो जसलाई चाहिँ अक्सिजन चाहिँदैन। फ्याकुल्टेटिभ भनेको दुवै कन्डिसनमा बाँच्ने, ठिक छ त पनि ठिक छ अक्सिजन र छैन त पनि बाँचिहाल्छ, त्यो हो फ्याकुल्टेटिभ ब्याक्टेरिया। त यसमा चाहिँ हामीलाई के सोधेको थियो कि the bacteria which require यस्तो ब्याक्टेरिया जुन जसलाई चाहिँ के चाहिन्छ? फ्री अक्सिजन चाहिन्छ बाँच्नको लागि, जस्तै हामीहरूलाई फ्री अक्सिजन चाहिन्छ बाँच्नको लागि, त त्यस्तो वालालाई के भने एरोबिक। र जसलाई चाहिँदैन यसैमा भनिदियो not free oxygen for their survival भने एनारोबिक। यसैमा भनिदिन्छ यही क्वेसनमा तपाईँलाई which require or not require oxygen दुवै भनिदियो भने फ्याकुल्टेटिभ हुन्छ। ठिक छ साथीहरू, 6 नम्बरको हाम्रो सी भयो, किनभने यसमा फ्री अक्सिजन बाँच्नको लागि चाहिन्छ एरोबिक ब्याक्टेरियालाई। ठिक छ, 7 नम्बरको a thick floating layer on a surface of the safety tank। जुन हाम्रो सेफ्टी ट्याङ्कको जुन यो छ नि, सेफ्टी ट्याङ्कको जुन ट्याङ्की छ त्योमा एउटा थिक लेयर, एउटा पातलो थिक फ्लोटिङ लेयर हुन्छ, त्यसलाई के भन्छ त्यो सोधिरहेछ। त्यसलाई के भनिरहेछ? त्यसलाई चाहिँ स्कम भन्छौँ हामी। बुझ्नुभयो साथीहरू? बी नम्बरको एन्सर हुन्छ यसको स्कम। अब त्योमा यसमा चाहिँ बफेल वाल हुन्छ लगाएको, स्लुइस हुन्छ, वेस्ट हुन्छ, आउटलेट हुन्छ, इनलेट हुन्छ। बुझ्नुभयो? यो चाहिँ हाम्रो सियर भयो, टप लेयर, म्यान होल जुन जहाँबाट चाहिँ पाइप लगाएर त्यसलाई निकाल्छौँ या मान्छे पस्छ। बुझ्नुभयो? यहाँ म पुरै फिगर नै बनाइदिएछु र यहाँबाट तपाईँलाई क्लियर हुनसक्छ। यहाँ एकचोटि यो फिगरलाई स्क्रिनसटलाई लिइलिनुहोस् होइन, र पुरै चाहिँ बुझ्न सक्नुहुन्छ। ठिक छ साथीहरू, स्कम भनेको यो हाम्रो माथिको जुन लेयर छ त्यसलाई स्कम भन्ने, यो माथिको लेयर जुन छ। ठिक छ, अब चाहिँ हामी अर्को क्वेसनमा हेरौँ 8 नम्बरमा disinfection। Disinfection is the process of disinfection भनेको मतलब के हो भने किलिङ अल the bacteria. जुन सबै ब्याक्टेरियालाई हामी मार्छौँ त्यसलाई डिसइन्फेक्सन भन्छ। इन्फेक्सन भनेको के? अब जस्तै भन्छ नि डाक्टरले, ए यो घाउमा चाहिँ इन्फेक्सन भइहालेछ, त त्यसलाई के गर्छौँ? डिसइन्फेक्सन गर्ने, त्यहाँ हामीलाई औषधि खुवाउँछ या कुनै स्प्रे गर्छ होइन, त त्यो के हो? डिसइन्फेक्सन हो। त डिसइन्फेक्सन भनेको के हो? किलिङ अल the bacteria. जति पनि ब्याक्टेरिया हुन्छ नि त्यसलाई मार्ने कामलाई नै डिसइन्फेक्सन भनिन्छ। 8 नम्बरको हाम्रो ए को भयो। अब 9 नम्बरमा के छ भने percussion drilling is unsuitable in, मतलब पर्क्युसन ड्रिलिङ जुन हुन्छ नि त्यो कहाँ चाहिँ अनसुटेबल हुन्छ, मतलब युज नहुने खालको कस्तोमा हुन्छ त त्यो चाहिँ हाम्रो रकहरूमा, कन्सोलिडेटेड रकहरू जुन छ नि, त्यो तगडा भएको कारणले त्यो के हुन्छ, पर्क्युसन ड्रिलिङले ड्रिल गर्न सक्दैन त्योहरूमा। र त्यसैले चाहिँ त्यो त्यहाँ युज हुँदैन। Percussion drilling is unsuitable in चाहे not use in भनेपछि कन्सोलिडेटेड रकहरू तपाईँ लगाउनु होला। डी नम्बरको चाहिँ यसको अप्सन रहेको छ। अब चाहिँ 10 नम्बरको spillway is compulsory part of, जुन हाम्रो स्पिलवे हुन्छ, म भनेको थिएँ कि कुनै पनि ड्याम छ होइन, यो कुनै पनि मेरो ड्याम छ होइन, यहाँ मेरो ड्याम छ र यहाँबाट चाहिँ पेनस्टक पाइप गएको छ र यहाँ पावर स्टेसन छ होइन, जहाँ चाहिँ बिजुली बनिरहेछ, इलेक्ट्रिसिटी। अब यो मेरो ड्याम छ भने यसको इम्पोर्टेन्ट पार्ट के छ? अब ड्याम भइसकेपछि के हुन्छ भने तपाईँलाई यो ड्याममा त पानी त बढ्दै जान्छ। अब सपोज पानीको लेभल धेरै हाई भयो भने त्यसलाई निकाल्नको लागि एउटा के हुन्छ, यसमा चाहिँ स्पिलवे जुन हाम्रो कम्पलसरी पार्ट हो कसको हो? ड्यामको हो, बुझ्नुभयो? यसमा चाहिँ के हुन्छ, हाम्रो ड्याम हुन्छ। त अब यो जो ड्याम भयो नि हाम्रो, त्यसमा के हुन्छ, एउटा स्पिलवे लागेको हुन्छ यहाँ। यदि ठाउँ कम छ भने साफ्ट स्पिलवे लाग्छ, न त ओगी स्पिलवे लाग्छ। त्यो कन्डिसनको हिसाबले चाहिँ स्पिलवेहरू लागेको हुन्छ। त स्पिलवेको काम के छ भने तपाईँलाई यहाँ त ड्याममा पानी छ, पानी छ होइन, र जुन चाहिँ ओभरफ्लो पानी हुन्छ नि त्यसलाई चाहिँ यसले के गर्छ, यहाँबाट चाहिँ डिस्चार्ज गरिदिन्छ नदी खोलातिर, नदीतिर होइन, या कुनै लेकतिर कतैतिर चाहिँ यसले डिस्चार्ज गरिदिन्छ जुन बढी पानी भएको अवस्थामा, असार महिनाको बेलामा बढी पानी आएको अवस्थाहरूमा, बुझ्नुभयो साथीहरू? त्यसमा चाहिँ के हुन्छ भने स्पिलवे चाहिँ कम्पलसरी पार्ट चाहिँ कसको हो साथीहरू? यो चाहिँ ड्यामको हो हाम्रो, बुझ्नुभयो? ड्याममा चाहिँ स्पिलवे लागेको हुन्छ। किन लागेको हुन्छ भने जब पनि पानीको लेभल बढिहाल्छ त त्यहाँबाट पानीलाई डिस्चार्ज गर्नको लागि बढी पानी भयो भने के हुन्छ, ड्याम नै टुट्न सक्छ र त्यसको कारणले गाउँघर पनि पुरै नाश हुन सक्छ। त्यही भएर चाहिँ स्पिलवे लागेको हुन्छ हाम्रो ड्याममा। त्यो स्पिलवे के गर्छ भने बढी पानी भएको अवस्थामा त्यसलाई डिस्चार्ज गर्ने काम गर्छ। ठिक छ साथीहरू? त 10 नम्बरको हाम्रो के भयो भने 10 नम्बरको हाम्रो बीको एन्सर भयो ड्याम। त यो चाहिँ ड्यामको पार्ट हो, त्यही भएर ड्याम भयो एन्सर। ठिक छ साथीहरू? अब 11 number, the depth of rice root zone is, होइन, जुन डेप्थ हुन्छ हाम्रो राइस रुट जोनको त्यो चाहिँ, त त्यसको चाहिँ डेप्थ कति छ भने जब चाहिँ कुरा गरिरहेछ depth of rice root zone, rice root zone हुन्छ त्यसको कति हुन्छ, 90 cm हुन्छ। यो याद गर्नुपर्ने छ कसको चाहिँ कति रुट जोन छ, त्यो यसको चाहिँ 90 cm हुन्छ। राइसको कुरा गरेछ भने 90 cm हुन्छ। ठिक छ साथीहरू? अब चाहिँ 12 नम्बरको to avoid an interruption in the flow of a siphon and air vessel is provided. Air vessel कहाँ प्रोभाइड हुन्छ जब चाहिँ कुन कन्डिसन भनेछ, टु अभोइड एन इन्टरप्सन, जब चाहिँ हामी इन्टरप्सनलाई चाहिँ के गर्छौँ, अभोइड गर्छौँ होइन, in flow of siphon and air vessel is provided. त्यो एयर भेसल कहाँ प्रोभाइड हुन्छ, एट the समिटमा, मतलब त्यो माथितिर जुन हाम्रो प्रोभाइड भएको हुन्छ टपतिर, त्यसलाई चाहिँ हामी के भन्छौँ, समिट भन्छौँ। अब यहाँ हेर्नु, यहाँ यस्तो म फिगर बनाएँ एट the summit, यहाँ चाहिँ हाम्रो प्रोभाइड भएको हुन्छ। To avoid an interruption in the flow of siphon and air vessel is provided at the summit. बुझ्नुभयो साथीहरू? यो माथितिर प्रोभाइड गरिन्छ, त्यही भएर यसलाई समिट भनेछ। अब चाहिँ हाम्रो 13 नम्बरको क्वेसन, 13 नम्बरको क्वेसनमा के छ भने to optimize the earthwork in highway design the ratio of the volume of cutting to filling should be. अब यसले के भनिरहेछ, to optimize the earthwork, जुन अर्थवर्कको काम जुन हुन्छ, to optimize the earthwork in highway, जुन हाइवेमा हाम्रो अर्थवर्कको काम हुन्छ त्यसलाई अप्टिमाइज गर्नको लागि जुन design ratio of the volume of cutting to filling होइन, volume of the cutting to filling, मतलब भोल्युम अफ the cutting माथि छ, तल चाहिँ के छ फिलिङ, त्यसको भ्यालु चाहिँ कति हुन्छ त्यो सोधिरहेछ। त्यसको भ्यालु लगभग चाहिँ 1 हुन्छ, बुझ्नुभयो? त्यसकै आसपासमा हुन्छ, it is approximately equal to 1, लगभग 0.98 97 96 यसको चाहिँ भ्यालु आइरहन्छ, त्यही भएर चाहिँ अप्रोक्सिमेटली इक्वल टु 1 हुन्छ यसको, बुझ्नुभयो? यदि चाहिँ कन्डिसन के छ भने to optimize the earthwork in highway, जुन हाम्रो हाइवेको अर्थवर्कको काम जुन भइरहन्छ हाम्रो, त्यसमा चाहिँ अप्टिमाइज गर्नको लागि डिजाइन रेसियो जुन छ हाम्रो volume of cutting to filling, त्यो चाहिँ कति हुन्छ हाम्रो लगभग 1को चाहिँ नजिक हुन्छ, बुझ्नुभयो साथीहरू? अब चाहिँ 14 नम्बरको arrangement made to divert the train from one track to another track. अब चाहिँ के हुन्छ भने ट्रेन चाहिँ एक ट्र्याकबाट अर्को ट्र्याकमा जुन जो स्विचिङ गर्ने काम हुन्छ नि त्यो चाहिँ कसरी हुन्छ भनेर सोधिरहेछ, त्यो चाहिँ केले हुन्छ भनेर सोधिरहेछ होइन साथीहरू? त यहाँ चाहिँ के हुन्छ भने एउटा टर्न आउट हुन्छ, बुझ्नुभयो? टर्न आउट, यस्तो चाहिँ फ्लिप खाले हुन्छ, बुझ्नुभयो? त्यो चाहिँ यो डाइरेक्ट योमा गइरहेछ भने अब यहाँदेखि यहाँ ट्रेन गइरहेछ, यो त्यो फ्लिपलाई यसरी यसमा चाहिँ जोइन गरिदियो भने यो डाइरेक्टै योमा गइहाल्छ। त्यो फ्लिपलाई डाइरेक्टै त्यहीमा गरेछ भने के हुन्छ? त्यो डाइरेक्टै त्यहीमा गइहाल्छ। यसमा के हुन्छ? त्यो फ्लिपको काम हुन्छ। एकचोटि चाहिँ फोटो भएको भए राम्रो हुने थियो। एकचोटि तपाईँ सर्च गर्नुहोला कि टर्न आउट कस्तो छ भनेर तपाईँ हेर्न सक्नुहुन्छ। यसरी जुन ट्र्याक जुन हुन्छ नि, त्यहीमा हुन्छ, यसरी जोडेको हुन्छ, बुझ्नुभयो? त्यो यसमा के हुन्छ भने यसलाई योमा हामी कनेक्ट गरिदियो भने त्यो यो ट्र्याक पक्रिलिन्छ, यो ट्र्याकमा आइहाल्छ। र त्यसलाई डाइरेक्टै सिधै राखिदियो भने त्यो डाइरेक्टै ट्रेन यो सिधा बाटो गइहाल्छ। र त्यही चाहिँ टर्न आउटको काम छ। जुन हाम्रो यो एरेन्जमेन्ट छ, त्यसलाई के भन्छौँ? Turn out. Arrangement made to divert the train from one track to another track is known as turn out. त्यसलाई चाहिँ एक डाइरेक्सनबाट अर्को डाइरेक्सनमा घुमाउने काम। अब 15 नम्बरको, newly constructed pavement with OPC cement attain its working strength after। जुन हाम्रो न्युली कन्स्ट्रक्टेड पेभमेन्ट जुन हुन्छ हाम्रो रोड, होइन, जसमा कि ओर्डिनरी पोर्टल्यान्ड सिमेन्ट एटेन गर्छ इट्स वर्किङ स्ट्रेन्थ आफ्टर कति चाहिँ, जुन ओपिसी सिमेन्ट एटेन गर्छ वर्किङ स्ट्रेन्थ आफ्टर कति दिनमा, त्यो चाहिँ सोधिरहेछ। र त्यो चाहिँ हाम्रो कति हुन्छ? 28 दिनमा। एक महिना त मिनिमम रिक्वायरमेन्ट हुन्छ नै, बुझ्नुभयो साथीहरू? त्यही भएर चाहिँ यसको चाहिँ एन्सर के भयो हाम्रो? डीको भयो। अब चाहिँ 16 नम्बरको, 16 नम्बरमा के छ भने a gradient along which the vehicle does not require any traction effort to maintain the specify speed, होइन? त यसलाई चाहिँ कुन के भन्ने भनेर सोधिरहेछ। क्वेसन एकचोटि अरू बुझौ। A gradient along which, gradient मतलब त्यो चाहिँ कति चाहिँ, होइन, त्यो स्लोपमा छ या त्यसको के ग्रेडियन्ट छ, त्यो कुरा सोधिरहेछ, होइन? A gradient along which the vehicle does not require any traction effort। जुन चाहिँ भेहिकल does not require any traction effort, मतलब यो ग्रेडियन्टवाला भनेको यस्तै स्लोपको कुरा गरिरहेछ यो खास गरेर, बुझ्नुभयो? यो स्लोपको कुरा नै ग्रेडियन्ट हो हाम्रो। कति चाहिँ ग्रेडियन्ट दिएको छ, त्यो कति डिग्रीमा छ, त्यहीको कुरा गरिरहेछ। त यसले चाहिँ त्यो केमा हुन्छ भनेर सोधिरहेछ। A gradient along with the vehicle does not require any traction effort to maintain a specify speed, होइन? जुन स्लोप भएको कारणले जुन स्पिड हुन्छ त त्यहीको कुरा गरिरहेछ। त्यो चाहिँ हाम्रो के हुन्छ? फ्लोटिङ ग्रेडियन्ट हुन्छ यो कन्डिसनमा, बुझ्नुभयो साथीहरू? जुन हाम्रो ग्रेडियन्टको कुरा गर्छ, जब vehicle does not require any tractive effort, मतलब यहाँबाट भेहिकल गइरहेछ भने यहाँ के हुन्छ? स्लोपबाट गइरहेछ भने अलि यो स्पिड अटोमेटिक त्यसमा एड भइहाल्छ, अलिक बढी भइहाल्छ स्पिड। त्यहीलाई मेन्टेन गर्नको लागि, जुन स्पेसिफाई स्पिडलाई मेन्टेन गर्नको लागि जुन हुन्छ, त्यो के हो भने यो चाहिँ हाम्रो फ्लोटिङ ग्रेडियन्ट हो। ठिक छ साथीहरू? अब चाहिँ 17 नम्बरको, bottom most component of a flexible pavement। जुन हाम्रो दुईवटा पेभमेन्ट हुन्छ, एउटा हुन्छ रिजिडवाला, होइन? रिजिडवाला जुन हाम्रो कुन हुन्छ? कन्क्रिटवाला रोड। जुन हाम्रो कन्क्रिटवाला हुन्छ नि, पुरै सिमेन्टी ढलान गरेको रोड, त्यो चाहिँ कन्क्रिटवाला हो, रिजिडवाला। र फ्लेक्सिबल भनेको हाम्रो जुन हाइवेहरूमा छ या जतै पनि तपाईँ हेर्नुहुन्छ बिटुमिनसवाला नि, त्योहरू के छ? Flexible pavement. त यसमा कति हुन्छ, कतिवटा लेयर हुन्छ? चारवटा, बुझ्नुभयो साथीहरू? सबैभन्दा माथि चाहिँ वियरिङ कोर्स हुन्छ, सबैभन्दा तल चाहिँ के हुन्छ हाम्रो, त्यो कुरा चाहिँ यहाँ सोधेछ। Bottom most component of the flexible pavement, मतलब सबैभन्दा तलको जुन पेभमेन्ट छ त्यसको नाम के छ, होइन त? सब ग्रेड, बुझ्नुभयो? सब ग्रेड, त्यसपछि सब बेस, त्यसपछि बेस र त्यसपछि वियरिङ कोर्स, बुझ्नुभयो साथीहरू? यसमा चाहिँ के हुन्छ? सब ग्रेड सबैभन्दा तल, त्यसपछि के हुन्छ? सब बेस, त्यसपछि के हुन्छ? बेस र त्यसपछि वियरिङ कोर्स। ठिक छ? यो चाहिँ तलदेखि माथिसम्मको लेयर थियो। त्यसमा चाहिँ के भयो? 17 नम्बरमा हाम्रो ए को सब ग्रेड। ठिक छ साथीहरू? अब चाहिँ यसले के भनिरहेछ 18 नम्बरमा भने the volume of cement required to prepare 100 cubic meter of 1:4 concrete is। अब यसले रेसियो दिइदिएछ र त्यसमा के भनेछ? भोल्युम अफ सिमेन्ट निकाल्नको लागि। अब एकदमै सिम्पल छ। यो तिनटैलाई जोडिदिए भने कति भइहाल्यो? 1/7 भइहाल्यो। 4 2 6, 1 7 भयो, 7लाई तल लेखेँ। अब यसमा कति कति क्युबिक मिटर भनेछ? 100। 100ले गुणा गरिदिए। अब चाहिँ जुन हाम्रो कन्भर्ट गर्ने हुन्छ यसलाई, जुन हाम्रो वेट हुन्छ त्यसलाई ड्राईमा कन्भर्ट गर्नुको लागि कति? 1.54ले मल्टिप्लाई गर्नुपर्छ। 1.54 into 100 divide by 1/7 गर्नुभयो भने ठ्याक्कै चाहिँ कति आउँछ? 22 आउँछ, जुन कि एन्सर हाम्रो नियर कति छ? 21को छ। त्यही भएर चाहिँ यसको अप्सन हाम्रो डी हुनेछ। ठिक छ साथीहरू? एकदमै सिम्पल क्वेसन थियो, एस्टिमेटिङ एन्ड कोस्टिङको बनिहाल्यो। फेरि एस्टिमेटिङ कोस्टिङको अर्को क्वेसन छ कि quantity of 6 meter long, 6 metre चाहिँ लम्बाइ छ र 30 सिएम विड्थ छ र 3 मिटर हाइट छ। त अब 6 इन्टु 6 मिटरमा छ, 3 पनि मिटरमा छ, तर यो त सिएममा छ। यसलाई मिटरमा लाग्दाखेरि कति भइहाल्छ? 0.3। त 6 तिरी 18, 18 तिरी 54, मतलब 5.4 metre cube. 5.4 metre cube के भयो? यसको एन्सर भयो, जुन कि चाहिँ हाम्रो अप्सन ए छ। यो तिनटैलाई मल्टिप्लाई गरेमा डाइरेक्टली चाहिँ एन्सर आइहाल्यो। यो 30 थियो सिएममा, यसलाई मिटरमा लगे, होइन? अब तपाईँलाई थाहा छ कि 1 मिटर बराबर कति हुन्छ? 1 मिटर बराबर 100 सिएम हुन्छ। बस भइहाल्यो। त्यही म कुरा गरेँ, त्यसलाई डिभाइड गरिदिएँ, अब आइहाल्यो मेरो 100ले डिभाइड गरिसकेपछि। त अब चाहिँ के छ 20 नम्बरको question, which of the following is not an essential part of the general specification of public work? यसबाट चाहिँ कुन, which of the following is not essential, कुन चाहिँ जरुरी छैन पार्ट जेनरल स्पेसिफिकेसन पब्लिक वर्कको लागि, त्यो सोधिरहेछ। त त्यो छ कि हाम्रो इलुस्ट्रेटिभ स्केचेसहरू कुनै जरुरी छैन। जब चाहिँ हाम्रो कुरा के को भइरहेछ? जेनरल स्पेसिफिकेसन पब्लिक वर्कको, त्यसमा चाहिँ के चाहिँदैन? हाम्रो इलुस्ट्रेटिभ स्केचेस चाहिँ चाहिँदैन। अब 21 नम्बरको क्वेसनमा, specification of any work is required only when the work is carry out by। जुन हाम्रो स्पेसिफिकेसन हुन्छ कुनै पनि work, any specification of any work, कुनै पनि वर्कको रिक्वायर हुन्छ ओन्ली जब चाहिँ वर्क केले क्यारी आउट भएको हुन्छ हाम्रो, त्यसले चाहिँ के हुन्छ? यो मस्टर रोल पनि आउँछ त्यसमा, कन्ट्र्याक्टर पनि आउँछ, युजर कमिटी आउँछ, सबै कुरा चाहिँ आउँछ। त्यही भएर चाहिँ यसको अप्सन के भयो हाम्रो? डी भयो। बुझ्नुभयो नि क्वेसन? क्वेसनमा यही भनेको थियो कि specification of any work is required only when the work is carry out by। Specification, कुनै पनि वर्कको स्पेसिफिकेसन के हो? अब जुन हाम्रो वर्किङ ड्रोइङ हुन्छ, जुन हाम्रो ड्रोइङ जो दिएको हुन्छ, त्यसमा कति हुन्छ, कति कति डिस्टान्स छ, कति कति हाइटमा, कति कतिमा कलम छ, त्योहरू मात्रै हुन्छ लेखेको। तर स्पेसिफिकेसनमा के हुन्छ भने कुन क्वालिटीको सिमेन्ट छ, कुन ग्रेडको सिमेन्ट लाग्छ, 33 ग्रेडको कि 53 ग्रेडको कि 43 ग्रेडको, कुन कम्पनीको सिमेन्ट लाग्छ, कस्तो खाले सिमेन्ट लाग्छ, कति त्यसको कम्प्रेसिभ स्ट्रेन्थ हुनु पर्यो, एफई 500 रड लाग्छ या एफई 450 लाग्छ या एफई 250 लाग्छ, कतिको रड लाग्छ, कतिको सिमेन्ट लाग्छ, कुन एग्रिगेट लाग्छ, कुन रेसियोमा लाग्छ, सबै जति पुनः कुरा जुन हुन्छ नि, त्यो स्पेसिफिकेसनमा हुन्छ। बुझ्नुभयो साथीहरू? त त्यही भनिरहेछ, specification of any work is required only when the work is carry out by केबाट भएको हुन्छ भने, कुनैबाट भएको हुन्छ भने पनि तपाईँलाई specification of any work required हुन्छ। मस्टर रोलबाट पनि गर्नुभयो भने, कन्ट्र्याक्टरबाट, युजर कमिटीबाट, कुनैबाट गर्नुभयो भने त्यो त चाहिन्छ नै चाहिन्छ। ठिक छ। अब चाहिँ 22 नम्बरको क्वेसन। त 21 नम्बरमा अप्सन डी भयो, किनभने सबै चिज सबैमा चाहिन्छ। Who prepare quality assurance plan? कसले चाहिँ जुन हाम्रो क्वालिटी असुरेन्स प्लान हुन्छ, त्यो कसले चाहिँ बनाउँछ? त्यो चाहिँ हाम्रो कन्ट्र्याक्टरको मात्रै हक हो र त्यो कन्ट्र्याक्टरले मात्रै बनाउँछ, त्यो इन्जिनियरले बनाउँदैन, त्यो कन्ट्र्याक्टरको काम हो। बुझ्नुभयो साथीहरू? त्यो चाहिँ कन्ट्र्याक्टरले गर्ने काम हो, मतलब त्यो कन्ट्र्याक्टरले गराउने काम हो। त्यो चाहिँ या इम्प्लोइले गर्छ या कन्सल्टेन्टले गर्छ, त्यसले चाहिँ गर्दैन, त्यो चाहिँ कन्ट्र्याक्टरको हकमा छ। कन्ट्र्याक्टर अब जसरी गरोस्, जे गरोस्, त्यो चाहिँ जुन हाम्रो यो क्वालिटी एसुरेन्स प्लान हुन्छ, त्यो चाहिँ मेन चाहिँ कन्ट्र्याक्टरको हातमा हुन्छ। अब 23 नम्बरको, a guarantee amount that is provided by the contractor to the employer toward successful execution of contract is known as। अब जुन हाम्रो ग्यारेन्टी अमाउन्ट हामी दिन्छौँ, that is provided by the contractor to the employer, जुन हाम्रो ग्यारेन्टी अमाउन्ट त हुनु पर्यो। अब तपाईँ केही चिजको लागि पनि पैसा त दिनुहुन्छ ग्यारेन्टी एमाउन्ट, त्यही हो। अब कुनै बिड छ होइन, त्यसबाट गयो भने, त्यो बिड पऱ्यो भने त्यसमा चाहिँ ग्यारेन्टी एमाउन्ट दिनुपर्छ पहिला। बुझ्नुभयो साथीहरू? त्यही कुरा भनिरहेछ कि a guarantee amount that is provided by the contractor to the employer toward successful execution of a contract, त्यसलाई चाहिँ हामी के भन्छौँ भनेर सोधिरहेछ। त्यसलाई चाहिँ हामी के भन्छौँ? पर्फर्मेन्स सेक्युरिटी। किनभने टु the employee, इम्प्लोइलाई दिने हो, यो चाहिँ कन्ट्र्याक्टरले कसलाई दिने हो? इम्प्लोइलाई दिने हो। A guarantee amount that is provided by the contractor to the employee, कन्ट्र्याक्टरले दिने हो इम्प्लोइलाई, जब चाहिँ सक्सेसफुल एक्जिक्युसन भइहाल्छ हाम्रो कन्ट्र्याक्टको। अब कुनै काम दिएछ इम्प्लोइलाई, त्यो काम चाहिँ कम्प्लिट भयो होइन, त अब त्यो कन्ट्र्याक्टरले के गर्छ? इन्जिनियरलाई, इम्प्लोइहरूलाई, मेसनहरूलाई जुन एउटा बोनस दिने हो, त्यस्तो खालको चाहिँ जुन दिने काम गर्छ, त्यो के हो भने पर्फर्मेन्स सेक्युरिटी हो। त्यो चाहिँ त्यसको पर्फर्मेन्सको भरमा चाहिँ मिलेको हो, त्यही भएर चाहिँ त्यसको नाम के हो भने पर्फर्मेन्स सेक्युरिटी हो। अब चाहिँ 24 नम्बरको, wind loading of an aircraft, जुन हाम्रो विन्ड लोडिङ हुन्छ एयरक्राफ्टको, त्यसलाई चाहिँ हामी के भन्ने भनेर सोधिरहेछ। त विन्ड लोडिङको डाइरेक्टै फर्मुला हुन्छ gross total weight of the aircraft by wing area। Wing area तल हुन्छ जहिले पनि र gross total weight of the aircraft माथि हुन्छ। बुझ्नुभयो साथीहरू? यही छ हाम्रो विन्ड लोडिङ अफ एयरक्राफ्टको फर्मुला होइन। अब चाहिँ 25 नम्बरको, the runway orientation of an airport made so that the landing and take off are।
अब यसले के भनेछ कि रनवे ओरिएन्टेसन जुन हुन्छ हाम्रो कसको, एयरपोर्टको, is made so that landing and take off are के हुनु पर्यो त्यो सोधिरहेछ। त त्यो चाहिँ कस्तो हुनु पर्यो? एगेन्स्ट the wind direction. बुझ्नुभयो साथीहरू? जुन पनि रनवेको ओरिएन्टेसन हो हाम्रो of the airport is made so that the landing र take off are against the wind direction. बुझ्नुभयो? त्यहाँ पनि तपाईँ हेर्नुभयो होला कि यस्तो चाहिँ एउटा रड हुन्छ, त्यसमा चाहिँ एउटा के हुन्छ, एउटा यस्तो सर्कुलर खाले हुन्छ र त्यसपछि के हुन्छ, यसको पछि चाहिँ यस्तो उडिरहन्छ कि कुन डाइरेक्सनमा विन्ड छ त्यो चाहिँ त्यसले के गरिरहन्छ, सो गरिरहन्छ कुन डाइरेक्सन विन्ड छ। र त्यो चाहिँ के हुन्छ हाम्रो एगेन्स्ट the wind direction. यो 25 नम्बरको एन्सर चाहिँ भयो, हैन साथीहरू? अब चाहिँ हाम्रो सेट 15 सम्म चाहिँ कम्प्लिट भयो र सेट 16 मा फेरि हामी उपस्थित हुने नै छौँ र फेरि चाहिँ कन्टिन्यू 26 नम्बरदेखि 50 नम्बरसम्म सेट 16 मा चाहिँ हामी गर्नेछौँ। ठिक छ साथीहरू, यदि अहिलेसम्म तपाईँ लाइक गर्नु भएको छैन भने भिडियोलाई प्लिज चाहिँ लाइक गरिदिनु होला, हैन? र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँ आफ्नो साथीहरूसँग यो भिडियोलाई सेयर गर्नुहोस्, हैन? र thank you very much साथीहरू, फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। Thank you very much.